हजुर, यस्तो कार्यव्यस्तता नागरिक समाजबाटै आउनु भएको छ। यस्तो कार्यव्यस्तताका बावजुद पनि यहाँहरूले मलाई पनि प्रतीक्षा, मैले नै यहाँलाई प्रतीक्षा गराएँ। सर्वप्रथम म यहाँहरूलाई माफी माग्न चाहन्छु होइन। म 6-9 गते हाजिर भइसके पछाडि सरले साइट भिजिट गर्नुभयो गर्नुभएन भनेर कतिले भन्नुभयो। मैले कोही पनि इन्जिनियरलाई नलिकन म वालिङबाटै पहिला बच्चामा यता वालिङ आएको थिएँ। म कुबिनेदेखि चाहिँ रामदीसम्म मैले भिजिट गरेको हो। मैले इन्जिनियरहरूलाई पनि थाहा छैन मैले भिजिट गरेँ भन्ने कुरो, सुपरभाइजरलाई पनि थाहा छैन। मैले भिजिट गरेपछि एक किसिमको इन्स्ट्रक्सन दिएको थिएँ इन्जिनियरहरूलाई। त्यस पछाडि हाम्रोमा यहाँ लेन्थ वर्करहरू हुन्छन् कि काम गर्ने, कोही लेन्थ वर्कर साइटमा उपस्थिति भएन। अनि त्यस पछाडि मर्मतको यस्तो यस्तो काम छ, यो काम छ, के छ भनेर मैले स्ट्रिक्टली चाहिँ इन्स्ट्रक्ट दिइसकेपछि अहिले चाहिँ तपाईँले पहिलाभन्दा बढी मुभमेन्ट पनि देख्नुहुन्छ। अब विषय भनेको वे आउटै निकाल्नुपर्छ। यसमा बिचमा मलाई पनि विभिन्न मिडियाहरूले फोन गर्ने गर्नुभएको थियो, अकला न्युज भन्ने मैले ठ्याक्क सम्झेँ। उहाँले चाहिँ मलाई बारम्बार राख्ने, मेरो फोटो चाहिँ भाइरल गराएर भिडियोहरू पनि छ, मैले उहाँलाई सम्मानै गरेँ। किनभने यो म पनि यहीँको नागरिक, म पनि धुलो खाएकै नागरिक हो, नारायणघाट बुटोलको, मेरो मध्यबिन्दु चोरमारामा हो ठाउँ। म पनि त्यसको मेरो बुवा मम्मीलाई पनि अब यहाँ नबस्नु भनेर भाडा खोजेर उतै राखेको छु। अब यो विषय भयो। सर्वप्रथम प्रहरीबाट पनि काम भएको छ भन्ने मैले यहाँ सुनेको छु। एसपी साहबलाई र जिल्ला प्रशासन कार्यालयलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो तदारुकता, यो किसिमको रोड सेफ्टीमा अवेरनेस भनेको जहाँ पाए त्यही भेटिँदैन पनि। रोड सेफ्टी भनेको अलिकति मल्टिडाइमेन्सनल विषय हुँदाखेरि एउटा मेजर स्टेक होल्डर हामी पनि हौँ, त्यो कुरा स्वीकार्नु नै पर्छ। मैले हिजो पनि यहाँ गाडीमा आउँदाखेरि भनेको थिएँ, एउटा यहाँ एक्सिडेन्ट भएको दुर्घटनाहरू हेरेँ मैले पटक पटक हेरेँ। म कमसेकम 12 पटकभन्दा बढी यो साइट हेरेको छु। मैले अहिले गन्दै आएको थिएँ। म आएको 2.5 महिना जति भयो, मैले लगभग 10वटा काम जति गरेको छु। म यहाँहरूलाई भन्नु पनि पर्ने हुन्छ मैले के काम गरेँ, मेरो चुनौती के हो र अब निकास कसरी निकाल्ने भन्ने कुरो म एकदम सविनय नै यहाँहरूलाई भन्छु। म बोल्दाखेरि अलिकति म पनि जेनजी टाइपकै परेँ होला होइन, तर म बोल्दाखेरि अलिकति ऊ हुनसक्छ। म एकदम विनम्रताका साथ यहाँहरूमा राख्न चाहन्छु। सुरुमा चाहिँ बुझ्नु नै टाइम लाग्छ होइन। यो ठेक्काको बारेमा मलाई समहाउ केही थाहा भएको भएर मैले चाहिँ पहिल्यै बुझिसकेको थिएँ। मैले उहाँलाई सोधेँ कति किलोमिटर, मलाई किलोमिटर थाहा थिएन, 64 भन्नुभयो। कहाँदेखि कहाँ, कुबिन्डोको स्ट्याटस के छ, रामदीको स्ट्याटस के छ, गलाङको स्ट्याटस के छ, पुतली बजारको स्ट्याटस के छ, हाम्रो जग्गा कहाँ कहाँ छ। उहाँले एकदम राइट पोइन्ट। यो म नै पहिलो हाकिम होला पोखराको जग्गा खोज्ने अभियानमा लाग्छु। सिडिओ साहबसँग अस्ति आउँदा यहाँनिर पनि हाम्रो एउटा जग्गा छ, जाउँ त भिजिट भनेर सिडिओ साहबले नै भन्नुभएको थियो। त्यो बेलामा तपाईँहरू अहिले साइट गएर आउनुहोस् भनेर उहाँले यहाँ वालिङनिर पनि छ, त्यस्तै पोखरानिर पनि छ र सिद्धार्थ राजमार्ग चाहिँ स्याङ्जामै हुनुपर्छ भनेर लेखेर दिने मान्छे पनि म हो, किनभने स्याङ्जासँग मेरो केही नाता छ, त्यो हिसाबले हो।
भरतपुर अगाडि पनि छ नि।
अब मैले बुझेँ पहिलो काम होइन। अब दोस्रो काम भनेको फिल्ड भिजिटहरू गरेको छु र फिल्ड भिजिट गर्ने बित्तिकै ठेक्काको यो उहाँले भने जस्तो 2 वर्ष जति भएको थियो केही वे आउट ननिक्लिकन, तर यो वे आउट ननिक्लिकन हुँदैन। म फेरि जेनजी लगतै आएँ, हाम्रो मेसिनहरू सबै जलेको, मेरो क्वार्टर जलेको, सबै सिसा ऊ जलेको। म त एउटा त्यो गार्डलाई मेरो वरिपरि त रातभरि बसै भनेर बस्न लगाएर सबै बुझेर क्यारेर चाहिँ मन्त्रीज्यू पनि नागरिक सरकार भएको हिसाबले एक हिसाबले कुलमान घिसिङ मान्य मन्त्रीज्यूले पनि एकदम स्ट्रिक्टली निर्देशन चाहिँ रुँडा ठेक्का हुनु भएन, तोड्नुपर्छ, के गर्नुपर्छ, वे आउट फरफारा गर्ने हो के गर्ने भने उहाँ र हामी पनि पटक पटक बस्यौँ। उहाँले मलाई के भन्नु भने यतिको बसाइ त मेरो पहिलाको डीहरूसँग दुईजना छ नि भएको थिएन भन्नुभएको थियो मेरो छोटो समयमा। पहिलाको दुईवटा डीले मैले मेरो पुरै मिलाएको थिएन, टेर्दै टेर्थेन नि, उहाँले बिल भुक्तानी भन्नुहुन्थ्यो। मैले सामूहिक रूपमा निकास निकाल्नुपर्छ, अफिसले गर्ने सहयोग गर्छ, त्यसपछि तपाईँले गर्ने केही जिम्मेवारीपनका कुराहरू भनेको सबै कुरा अफिसलाई छोडेर मात्रै भाग्ने विषय हुँदैन। यो भनेको राज्य भनेको हामीले नै बनाउने हो, हामी पनि गुन्ने हो, हामी पनि नागरिक हो। त्यो हिसाबले चाहिँ सबै आर्बिट्रेसनहरूको गरेँ। आर्बिट्रेसनमा नेपाल सरकार पक्षबाट एकजना रिटायर्ड सहसचिव हुनुहुँदो रहेछ, उहाँसँग म काठमाडौँमा भेटेँ, रूपकराज भण्डारी। र आर्बिट्रेसनको विषय चाहिँ मुद्दा चल्दै गर्छ भनेर मैले एक हिसाबले मुद्दाको सिडिओ साहबले फाइल पनि ल्याउनु भन्नु, मैले लिएर आएको छु, हेर्न सकिन्छ प्रकृति के हो भनेर। र मलाई अहिले उहाँले काम गर्छु अलिअलि भएको मेरो पेमेन्ट गर्नुहोस्, ओभर पेमेन्ट भएको छ भन्नुहुन्छ, तर डकुमेन्टले के देखाउँछ भने काम चाहिँ पुरा भएको छैन भन्ने देखाउँछ। पुरा भएको छैन भन्दा उहाँको बोलीको आधारमा भन्दा कागजातको आधारमा मैले सही गर्ने हो। मलाई हेर्ने पनि विभिन्न निकायहरू छन्, म रातो घरमा जानुपर्ने हुन्छ, फेरि कटघरामा जानुपर्ने हुन्छ, त्यति रिस्क म लिन पनि चाहन्न। र अर्को त्यस कारणले मैले के गरेँ भने तपाईँले काम गर्नुहोस्, क्लेम गर्ने भए गर्नुहोस्, क्लेम गर्न जानुहोस्, हामीले हाम्रो डकुमेन्ट स्पष्ट रूपमा खुला रूपमा सरकारीले जसरी पहिला टेबल घर्रामा हाल्थे त्यस्ता भने एक किसिमको हाम्रा जेनेरेसनहरू पनि त थिए नि माथिपट्टि घर्रामा टेबल हालेर त्यो कागजात हालेर लुकाएर भन्ने त्यस्तो प्रकृति म गर्दिनँ। जे छ तपाईँलाई खुलस्त कागजात दिन्छु, तपाईँले चाहिँ क्लेम लगाएर जित्नुहोस्, तपाईँ आफ्नो प्रक्रियामा जानुहोस्, तर तपाईँ यो ठेक्काबाट उम्किनुहोस्। मर्मत गर्ने काम कतिपय हामी गर्छौँ, कतिपय तपाईँहरू गर्नुहुन्छ, होइन भने यसरी हुँदैन भन्दा उहाँले हुन्छ हुन्छ त भन्नुभयो, तर म उहाँको विश्वास नगरिकन मैले एउटा उहाँलाई पनि नभनिकन एउटा आशिष भन्ने फर्मलाई काठमाडौँमा भेटेर म तपाईँको ठेक्का तोडिदिन्छु भने।
उहाँलाई मैले त्यो कुरा भनेको छैन, किनभने निकास त निकाल्नु पऱ्यो, ठेक्का किन नतोड्ने भनेर मैले म आएको 6/9 हो, मैले सबै प्रक्रिया पुऱ्याएर, किनभने ठेक्का तोड्ने सूचना निकाल्ने भनेको उहाँलाई मार्नु सरह नै हो। उहाँको पुस्तौँदेखिको जग्गा सबै जफत हुन्छ, कालो सूची हुन्छ, के हुन्छ, त्यो रिस्क मैले म भर्खरको मान्छे भएर पनि 7/2 गते मैले तपाईँको ठेक्का तोडिन्छ भनेर निकालेँ। आशिष कन्स्ट्रक्सन भनेको बुटोल गोरुसिंहे गरिराखेको नौबिसे यो लगायत गरिरहेको फर्म हो। उहाँहरूको पहिलोपटक पत्रिका सूचना निक्ल्यो, त्यस पछाडि होइन यसरी त हुँदैन, केही न केही वे आउट निकाल्नु भन्ने काम भएको छ। 7/2 यो तिनवटा मैले काम गरेको भएँ र 7/16 गते मैले के गरेँ भने 15 दिन पुग्थ्यो, तपाईँ 15 दिनभित्र अफिस आउनु, के कारणले तपाईँहरूले गर्न सक्नु भएन भनेपछि उहाँले अफिस आउँछु भन्नु थियो, होइन म अफिसमा गरेर मेरो पनि कतिपय लिमिटेसन हुन्छ भनेर विभागमै बसौँ भनेर सडक विभागको सम्भार महाशाखामा हामी मिटिङ बसेका छौँ। त्यहाँ मैले वर्ल्ड ब्याङ्कको प्रतिनिधिलाई पनि बोलाएको छु, किनभने वर्ल्ड ब्याङ्कले पनि चासो दिइरहेको ठेक्का हो। वर्ल्ड ब्याङ्कको प्रतिनिधि प्रेम प्रकाश खत्री जो स्याङ्जाकै स्थानीय हुनुहुन्छ, फेदी खोलाको सरी सहसचिवबाट राजीनामा दिनुभयो, उहाँलाई तपाईँ आउनुहोस्, तपाईँको यो ठाउँ हो, तपाईँ आउनुहोस् भनेर मैले नै बोलाएको, यो हामीसँग माइनुट छ, उहाँले हामी काम गर्छौँ, अफिसले नै सहयोग होस्, भुक्तानी होस् भन्नुभएको छ। भुक्तानी गर्ने कुरामा म एकदमै पोजिटिभ छु, भएको कामको र गुणस्तरीय कामको भुक्तानी गर्नै पर्छ, मैले पनि दायाँ बायाँ गर्ने कुरै हुँदैन, त्यो म गर्छु। त्यस पछाडि मैले उहाँ ध्रुवजीलाई पनि के भन्नु भने यो त हाम्रो एउटा विकल्प हो, ठेक्का किन नतोड्ने, हामीले यसरी त बसेर हुँदैन, हामीले प्यारलली अरू वे आउट नै सोच्नुपर्छ। मैले उहाँलाई चिनेको छैन, उहाँको माइनोटमा विश्वास नगरेर प्यारलली हामीले के गर्न सकिन्छ भन्ने बित्तिकै हामीले के गर्यौँ भने एउटा 8 करोड यहाँ 30 करोड रुपियाँ छुट्याएको थियो सिद्धार्थ राजमार्ग आयोजना भन्नेको लागि। सबै बजेट रोक्का थियो, अहिले पनि रोक्का छ, रोक्का भए पनि म रिस्क लिन्छु, म योजना शाखामा बस्या हो, म भिड्छु भनेर मैले 8 करोड नेपाल सरकारतर्फ विनियोजन रहेछ। मैले 7/16 लगतै फाइल उठाएँ, मैले फाइल उठाएर अहिले हाम्रो सिडिओ साहबले पनि अर्थ सचिवसँग कुरा गरेँ भन्नुभएको छ, म त्यसलाई फलो गर्छु।
यो भ्याललाई यसो
8 करोड पैसा ल्याम, त्यसपछि कहाँ गर्ने के गर्ने भनेको अहिले त हामीसँग रिसोर्सेसै छैन, पैसै छैन हामीसँग। अहिले सिद्धार्थ राजमार्गमा कति छ, 4 करोड छ। अनि 4 करोड पनि मैले के गरेर ल्याएँ भने अहिले यो विपदमा गएको थियो भनेको असोज लगतै विपद गयो, इलामतिर गयो धेरै विपद, तर होइन है स्याङ्जामा पनि विपद गएको छ भनेर त्यसरी झुट बोलेर मैले 4 करोड रुपियाँ ल्याएको छु पैसा। त्यसको चाहिँ इभ्यालुएसन फास्ट ट्र्याकमा सकेर भोलि सूचना निक्लिन्छ। 4 करोडको कामको एनके इस्ट वेस्ट भन्नेलाई चाहिँ भोलि एउटा आशयको सूचना तिमी सम्झौता यसले अब के गर्ने भन्ने विषयमा चाहिँ भालु पहाडमा ढलान गर्ने, सबभन्दा संवेदनशील कहाँ छ भनेर सोधेँ, भालु पहाडमा ढलान, हेलुमा ढलान होइन, हेलुको दुई ठाउँमा यही हो नि होइन।
के गर्ने यसले चाहिँ?
र मेजर सबभन्दा चाहिँ कहाँ छ भनेर सबभन्दा चाहिँ बिग्रिएको स्थानमा चाहिँ यो चाहिँ एउटा अल्टरनेटिभ सोचेको छौँ। अर्को भनेको
यसको डिस्टेन्स कति कति छ यसको चाहिँ
लम्बाइ त भालु पहाडको त्यो लेन्थ पुरै कभर गर्छ होइन, त्यो जहाँ हामी घग्र घग्र हुन्छ नि त्यो हाम्रो पिचै उकिएकै छ यो एउटा त्यो हुन्छ।
त्यो पनि एउटा अलिकति पार्ट हो कि त्यो तपाईँको
भालु पहाडमा त फेरि अर्को ठेक्का के के भन्ने कुरा पनि बुझिन्थ्यो, त्यो पनि स्टडी गर्नुभयो होला नि।
कुन ठेक्का? यही ठेक्का यसैलाई हो, बजेट आउने तरिका मात्रै त्यो त्यसरी हामीले गरे हौँ।
भालु पहाड भएन, अर्को
एउटा त्यो भयो। अर्को भनेको त्यो छ्याङछ्याङदेखिको घुम्तीनिर जहाँ हामीले एक्स्ट्रा वाइडनिङ गऱ्यौँ त्यहाँ पनि मैले अर्को
भालु पहाडको कहाँदेखि कहाँसम्म भन्नु न, त्यतिदेखि
भालुपहाडको त्यो हाम्रो रिसोर्ट छ नि, त्यो माथिको पहाड छ जो कच्ची छ त्यहाँ रिजिड हुन्छ। अनि त्यो माथि एउटा साँघुरो ठाउँ बोटल नेक छ कि त्यहाँ चाहिँ अब डबल लेनमा पास हुँदैन, माथि कटिङ गर्न नि एकदम अप्ठ्यारो, तलबाट वाल लाउँदा धेरै अप्ठ्यारो छ। त्यो ठाउँमा हामीले प्रिमिक्स गर्छौँ किनकि त्यहाँ रिजिड सम्भव छैन,
ढलान सम्भव होइन। यो टेक्निकल विषयमा ठिक छ।
अब त्यहाँ सुन्नु न, कतिको के अरे पट्टाहरू भाँचियो क्या हाम्रो गाडीको।
हो,
अब त्यहाँ के भन्छ पट्टा भाँचियो छ।
ठिक छ, यसलाई नोटिस गर्नु,
यसलाई नोटिस त्यो
अनि जुन भालु पहाडको जुन यताबाट हामी त्यो टर्निङ गरेर गइन्छ नि, बिचमा गएपछि टर्निङ आउनु यतापट्टि एउटा ढुङ्गा झर्नेवाला छ
ठिक हो, ठिक हो। त्यो हामी त्यो काम गर्ने बेला हजुरहरूसँग समन्वय गरेर हुन्छ।
त्यो पनि
होइन, त्यो ठेक्का लाउने भनेर भन्नुभयो होइन, ठेक्का लाउनुभन्दा अगाडि एकचोटि कमसेकम सरोकारहरूसँग सोध्नु कि अब हजुरको प्राविधिकहरू पुरानो पुरानो हुनुहुन्छ होला, उहाँहरूको पनि राय लिनु र यहाँको जनसमुदायको पनि एकचोटि राय लिएर कहाँ कहाँ कसरी कसरी गर्दाखेरि ठिक हुन्छ भने त्यो भालु पहाडको हकमा, किनभने त्यो भालु पहाड आफै एकदम कम्प्लेक्स टाइपको स्ट्रक्चर छ, त्यसको तलबाट तान्यो भने माथिबाट झर्ने, फेरि पहिला अब उहाँले नै गर्नुभएको जस्तो लाग्छ, धेरै चाहिँ माथि पहाड चाहिँ खोपिया देखिन्छ कि सडक कसले गरेको थाहा छैन मलाई, सडक खन्ने भन्दा पनि पहाड चाहिँ खोतल्ने काम धेरै भएको रहेछ।
त्यहाँ
त्यो तल बनाउँदाखेरि
मेटेरियल
मेटेरियल्स धेरै पाइने हुनाले
त्यहाँको ढुङ्गा सबै पोखरा गयो नि त।
हो, त्यो
दुईटा कुरा छ कि
त्यहाँको ढुङ्गाहरू सबै पोखरा गयो।
ठेक्का लाउँदाखेरि त्यही भएर हेर्नु, पुरानो मान्छे सबैलाई विश्वास पनि नगर्नु, आफूले एनालाइसिस गर्नु, सबैको कुरा सुन्नु, त्यो ठेक्का लाउनुभन्दा अगाडि एकचोटि गएर डिटेलमा गएर हेर्नु कहाँ कहाँ
ठिक छ, हो यो कस्तो
दुईटा कुरा छ
भन्ने सरलाई पनि थाहा भएन
ठिक छ, बुझेँ।
डी साहब, हजुरले त
जस्तो लाग्यो मलाई होइन।
त्यो हजुरले भने ठ्याक्क थाहा त भएन, म त्यो उ गर्छु।
फिल्ड भिजिट गर्नुभएको छ, सुन्नु न डी साहब, हजुरले फिल्ड भिजिट गरेर थुप्रै पटक गरे भन्नुभएको छ होइन।
हो,
एउटा कुरा के छ भने तपाईँको पहुँचको आधारमा तपाईँको काम हुने भन्दा पनि आवश्यक कहाँ छ, आवश्यकताको आधारमा काम भयो भने चाहिँ त्यसले राम्रो सन्देश दिन्छ होइन।
हो,
यहाँ अहिले चाहिँ के भएको छ भने ठेकदारले पनि तपाईँको कस्तो छ भने बाँडखोलाको त्यहाँ मान्छेहरू त्यहाँ झगडा गऱ्यो भने बाँडखोला छोडिदिन्छ, पर्वतनगरमा आएर पिच गरिदिन्छ होइन। यो बजार एरियामा साह्रै झ्याउ हुन्छ, उता बर्दातिर गएर पिच गरिदिन्छ होइन। वास्तवमै भन्ने हो भने हजुरहरूले काम गराउने बेलामा नि स्ट्रिक्टली जहाँ जहाँ समस्या छ त्यहीँ त्यहीँ काम गराइदिनु पर्यो भन्ने आग्रह हो कि यो त्यो अलिकति त्यो देखिएको छैन कि तपाईँको समस्या छ बजारमा, अनि तपाईँको बजारमा विवाद हुन्छ, काम गर्न पनि दुःख हुन्छ, गाडी घोडा बढी हुन्छ भनेर तपाईँको जहाँ घरहरू छैन कुना काप्चामा गएर काम गरेर क्वान्टिटी पुऱ्याउने खालको मात्र देखाउनको लागि मात्र काम भइरहेको अवस्था छ।
हस्
त्यो कुरामा चाहिँ हजुरले अलिकति विशेष फोकस गर्नुपर्ने देख्छु मैले।
हस् हस्, त्यो हुन्छ हजुर। त्यो फेदी खोलामा चाहिँ त्यो मैले एउटा हाम्रो छुट्याएको छ, मैले उहाँलाई आउने हिजो पनि भनिरहेको थिएँ, त्यो फेदी खोला चाहिँ छुट्याएको छ हाम्रो। त्यहाँ फेदी खोलामा पनि बढी एक्सिडेन्ट हुने रहेछ, त्यो अब सुपर एलिभेसन मिले होइन त्यो फेदी खोलामा पनि के गर्न सकिन्छ, मैले बजारहरू चाहिँ लगभग नछुटोस् भन्ने छ। हस् हजुर, त्यो हामी उ गर्छौँ। एउटा के छ नि ठेक्काको चाहिँ यो मेन हाम्रोमा कस्तो एउटा समस्या छ भने प्रक्रियागतै जटिलता छ कि लामो 30 दिने सूचना 5 दिने, अब यो पनि मैले एक हप्ता 3 दिन मात्रै दिनु पाए हुन्थ्यो नि, यो अब भोलि 8/24 गते निकाल्नु, एक हप्ता दिने हो सूचना, सम्झौता गर्न आऊ भन्यो, अब उसलाई अलिकति म्याद दिनै पर्यो। अब इमिडिएटली रेस्पोन्स हजुरले हाम्रो एसपी साहबले भने जस्तो हामीलाई चाहिने त आउटपुट हो, त्यो आउटपुट हामीले देखाउन नसकेको त्यो चाहिँ मैले धेरै ठाउँमा चाहिँ अनुभव गरेको विषय हो, यसमा हामी संवेदनशील चाहिँ छौँ। अर्को छ्याङछ्याङदीको मैले भन्दै थिएँ, एउटा त्यो छ्याङछ्याङदीको जहाँ हामीले बडिङ कटिङ गऱ्यौँ नि, त्यो एरियामा चाहिँ प्रिमिक्स गर्ने गरी 40 लाखको त्यहाँ चाहिँ हामीले यो अर्को हिसाबले पनि जाउँ, प्रत्येक जति पैसा छ त्यसलाई चाहिँ गर्दै गयौँ, एक ठाउँ मात्रै भर नपरौँ भनेर गरेका छौँ। अब यो फेरि 7/26 मा फेरि कन्सल्ट्यान्टहरूलाई मैले वर्ल्ड ब्याङ्कको उहाँ पनि आउनुभयो, उहाँ म आएपछि उहाँलाई पनि मैले फिल्ड भिजिट हिँड्नुहोस् भनेर कन्सल्ट्यान्टहरूलाई माइन्युटै गरेर हामी काम गर्छौँ भनेर चाहिँ हामीले एउटा फिल्ड भिजिट गराएको छौँ। अब त्यो पनि एउटा र अब सँगसँगै फेरि अब यसले त काम देखिने भएन, तत्कालै काम के देखिन्छ त भन्दा म सिडिओ साहबसँग अस्ति पनि आएको थिएँ, खै तपाईँले सिद्धार्थले गर्दा हामीलाई गाह्रो भइसक्यो यहाँ भनेर एकदम सिडिओ साहबले संवेदनशील भएर मलाई धेरै पटक झकझकाउनु भएर मैले उहाँले 10 लाख भन्नुभएछ अघि नै, त्यो 10 लाख भनेको तुरुन्त बिटुमिन चाहिँ झारिहाल भनेर मैले पेमेन्ट गरेँ होइन, बिटुमिन चाहिँ झार्न लगाएर आज त्यो गुदी खोला के भन्ने रहेछ त्यहाँनिर चाहिँ कोल्ड मिक्स हजुरले भन्नुभएको जस्तो जाडोमा चाहिँ कोल्ड मिक्स, त्यसलाई पानी नै मिसाएर बिटुमिनले उ गर्ने हो, कोल्ड मिक्सको कामहरू गरिरहेको छ, त्यो मर्मतकै काम हो। मैले हजुरहरूलाई यति निवेदन गरेँ। अब यो मैले गरेको कुराहरू चाहिँ अब यसमा चाहिँ त्यो वर्ल्ड ब्याङ्कले पनि फलो गरिरहेको छ, यो ठेक्कालाई टुङ्गोमा त पुर्याउने नै हो, तर कसरी पुर्याउने भन्ने विषय चाहिँ मैले ठ्याक्क यसरी भन्ने वे आउट चाहिँ अहिलेसम्म हजुरहरूलाई जे हो त्यही नै भन्नुपर्छ। यथार्थ कसरी पुर्याउने भन्ने हिसाबमा म पनि ठ्याक्क यसरी जान्छ भनेर भनेको छैन, तर वर्ल्ड ब्याङ्कले फलो गरिरहेको छ त्यो अब जुन टुङ्गिएन नि ठेक्का,
वर्ल्ड ब्याङ्कले हो।
वर्ल्ड ब्याङ्कको ठेक्का हो,
जस्तै यो उहाँहरूको टुङ्ग्याउनमा हामीलाई अलिकति सजिलो के हुन्थ्यो भने कतिपय दात्री निकाय नभएको भए हामीलाई अझ बढी सजिलो हुन्थ्यो कि दात्री निकायको त्यो फलोअप
हजुरको कतिको एमाउन्टको ठेक्का हो?
9 करोडको हो कि जम्मा?
9 हो कि 12 होला जस्तो लाग्छ,
9 करोड।
होइन, उता 3 करोडको त पोखरा भयो नि त।
होइन जे टोटल 12 करोड कन्ट्र्याक्ट हो।
यसपालिको काम त 3 करोडको भयो।
यो वर्ल्ड ब्याङ्कको भएपछि कस्तो हुँदो रहेछ, वर्ल्ड ब्याङ्कले प्रत्येक महिना मन्थली रिपोर्ट पेस गर्छ, चासो दिइराखेको हुन्छ, उनीहरूको स्ट्यान्डर्ड लेभल एउटा हुन्छ, उनीहरूले हाम्रो पनि मूल्याङ्कन गरिराखेको हुन्छ। हामीले त उहाँहरूको एक्सेप्टेन्स गरेर फर्फाएर गरौँ त ल कतिपय कुराहरू हामीले अफिसले गर्छौँ भन्दा त्यहाँ अलिकति वर्ल्ड ब्याङ्कको प्रतिनिधिलाई नसोधिकन नहुने, अनि म्याथ थप पनि छैन, तर हर्जना चाहिँ 1 करोड 20 लाख रुपियाँ काटिसकेको छ कि हर्जना काटेर पनि गराएको छ, उहाँले चाहिँ हर्जना नै काट्नु हुन्थेन भन्नुभएको छ, त्यो आफ्नो चरणमा छ। अब यो सिद्धार्थ आयोजना राजमार्ग आयोजना स्तर उन्नतिलाई त अलिकति टाइम लाग्ला, यो अध्ययनमा भइरहेछ, त्यहाँ 30 करोड पैसा छ। अब मेन विषय चाहिँ मलाई लागिरहेको थियो कुबिन्डेदेखि चाहिँ छोरेपाटनसम्म जस्तो हो त्यस्तै बनाउनु पर्ने चाहिँ हो। अब हामीले पनि पटक पटक छलफल गरेको थियौँ, यो 8 करोड आयो भने चाहिँ कुनै एउटा सेक्सनमा चाहिँ हामीले काम गर्न सक्छौँ होइन, तर अब पैसा चाहिँ अलिक बढी चाहिने भयो, लगभग 40
त्यो 8 करोड आयो भने कति कति किलोमिटरको
8
यो आएको सबै
काम हुन्छ?
त्यही
भाषा त्यही टालटुल गरेर भयो नि, पहिला त खाल्टो नहुने गरेर।
3-4 किलोमिटर हुन्छ। अब हाम्रो यो मेन बिग्रेको सेक्सन चाहिँ 64 किलोमिटर छ, हामीलाई लगभग 45 करोड जति हो चाहिने।
10 करोड 9 करोडको।
अब यो एउटा विषय त्यो छ
सर म एउटा कुरा हजुरलाई भने सर, जस्तै उहाँले त्यो होइन के अरे 9 करोडले 64 किलोमिटर हुन्छ भने 8 करोडले त लगभग होइन के अरे यो टालटुल गर्ने कुरा त मेन कुरा हामी
ओभरले गर्नलाई
होइन, यस्तो हो, मैले भन्न खोजेको सिराको चाहिँ पिचको आयु
टालटुल गर्ने।
होइन, उहाँको फेरि के छ भने धेरै पुरानो इस्टिमेट हो त्यो, उहाँ 5औँ वर्ष हो।
सिद्धिसक्यो कि होइन, यस्तो अन्डुलेसन छ सबै बाटो हेर्नुहोस् त, माथि पिच राम्रो भए पनि त्यो
अन्ड्युलेसनको एउटा के छ भने हजुर यो मैले भन्नुले पनि
ल ल, होइन होइन, यो तपाईँहरूको विवादको कुरो बुझियो होइन।
होइन, हाम्रो कुरा नरु, म चाहिँ मलाई चाहिँ कम्प्लिट गर्न दिनु न हजुर, मलाई चाहिँ
अब होइन, ल
ल, अरू बाँकी कम्प्लिट।
एकैछिन म किनभने यो ठ्याक्क थाहा हुन्छ कि यो कम्प्लिट भयो भने। अब के हुन्छ भने एउटा ठेक्का लाउँदा लाउँदै त्यो ठेक्का नसकिकन त्यहाँ अर्को ठेक्का लायो भने त मेरो जागिर जान्छ हजुर, त्यो चाहिँ किनभने त्यो हो नै, त्यो एउटा ठेक्का लाउँदा सबैलाई थाहा छ यहाँ एउटा ठेक्का लाउँदा लाउँदै त्यसलाई फरफारक नगरिकन त्यसको डिएलपी त्रुटि सच्याउने अवधि एक वर्ष हुन्छ। त्यसमा अर्को ठेक्का लायो भने चाहिँ त्यो भएर उहाँहरू पहिला नवराज सर आउँदैन आउनुभएको भन्ने आउनु त आउनु भएको थियो होला, तैपनि भनेको उहाँले डिसिजन लिन नसकेका चाहिँ केही न केही छ कि। तर यसमा कसरी अब वे आउट निकाल्ने भन्ने छ। मैले चाहिँ के लाग्छ भने चरणबद्ध रूपमा गरौँ कि पहिला चाहिँ यो मेन्टेनेन्स हुने कारण खाल्टो पटहोल फ्री भन्छौँ, खाल्टाखुल्टी मुक्त बनाउनेतिर लाग्ने पहिलो स्टेप, अनि त्यस पछाडि उहाँको ठेक्का फरफारक हुन्छ, अनि त्यसपछि ओभरले गर्ने। अब जसरी ओभरलेको ठेक्का लगाउँदा पनि हामीलाई समय लाग्छ, 30 दिने सूचना, फेरि मूल्याङ्कन गर्नु पर्छ, त्यसमा कसैले उजुर बाजुर हाल्छ, गर्दाखेरि त हाम्रो समय प्रक्रिया लिन्छ।
सर, मैले अझै एउटा।